हेलो वेदर ब्लगमा सबैलाई नमस्कार। टासी देले कुजुसङको फेर्फेलो खामरिमो भन्दै आज सबैलाई फेरि बुद्ध 35 बुद्ध तुङसा लासोको थाङ्का बनाउँदै गरेको तपाईँलाई देखाउँदै जानेछु। हो ढोको नबच्चो सँगमा टासी देले कुजुसङको धिरिङ तुङसा लासोको ला घन्टे घन्टे चेता हेर्दै त्यस लप्के दिन्छु यहाँ त्यस त्यस हुन्छ लब्गी लब्गी छिदियो ल। हो छ्यारो रिसो थाम्चे छ्यारो सको छ्यारो थाम्चे कुजुसङको टासी देलेन तिनङजाङ त सन्जय चुमजुङगे गा सुम्चुसँग तुङसा लासो सिङचा नि उनीका नि स्याङताकाम थोरी चोट्नी आवागा लाइरिसक्यो जी नाइरिसक्यो छिले चिकनाङसेन। ओके ओके, अब चाहिँ हेर्दै जानु होला। म आज तपाईँलाई बुद्ध भगवानको पहिला कसरी कोर्छ भने पहिला पेन्सिलले कोरेर फेसहरू कोरेको देखाउँछु। यो जुम गरेकोले गर्दा अलिकति तपाईँको यो चाहिँ मधुरो आएछ है, अनि अलिकति स्पिड पनि छ, किनभने अब स्लोमा त हुँदैन है। र पहिला त्यो मेजरमेन्ट गर्ने, पेन्सिलले कोर्ने मजाले है, त्यहाँदेखि अनुहारहरूको त्यो टाकटुक नाक अनुहारहरू कहाँ कहाँ गरेर एउटा रफली बनाउने। अहिले त्यो तपाईँले बाङ्गो टेढो नसोच्नु होला, यो त फेरि बादमा बनाइहाल्छ। मैले कोही पेन्सिलले कोर्दा कहिले बाङ्गो टेढो हुन्छ, भरे फिनिसिङमा मात्रै हाम्रो यसको फाइनल हुन्छ। अहिले चाहिँ जस्तो एउटा मेजरमेन्ट मात्रै गरेको, आँखा कसरी कोर्ने के गर्ने कसरी मिलाउँछ, भरे त्यहाँ कहाँ बाङ्गो टेढो देख्यो भने त्यसलाई त्यता मिलाउनु पर्छ फेरि क्या। र अहिले चाहिँ पहिला पेन्सिलले यसरी कोर्ने है, यो चाहिँ अलि स्पिडमै देखाएको, यो पनि स्लोमा देखाएको होइन। र तपाईँले हेर्दै जानु होला है। त्यहाँदेखि चाहिँ तपाईँले यसरी कोरेपछि मुख कहाँ लाग्छ कता लाग्छ, तपाईँले पेन्सिलले कोरेपछि चाहिँ ठिक जग्गामा कोर्नु पऱ्यो। र पहिला सिक्दा नै तपाईँहरूले सिकेको हुन्छ होइन, अनि त्यसले गर्दा पेन्सिलले मजाले कोर्यो, टक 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 कोर्यो है। अनि तपाईँले पेन्सिलले कोरिसकेपछि चाहिँ तपाईँले अनि त्यसको माथि चाहिँ तपाईँले अब आउटलाइनिङ चाहिँ गर्नु सक्नुहुन्छ। आउटलाइनिङ चाहिँ तपाईँलाई म यसको माथि आउटलाइनिङ पनि फर्स्टमा कुन चाहिँ गर्छ, सेकेन्डमा कुन चाहिँ गर्छ भन्ने कुरो म बताउँछु मेरै स्टाइलको। अरूले सायद त्यस्तो नगर्ला, तर म त्यसरी गर्छु। र भन्दै आज चाहिँ तपाईँले साह्रै भने कि अलिकति स्लोमा गरेर देखाउनु, अलिकति हेर्ने भनेर, त्यहाँदेखि मैले पनि अलिकति स्पिड चाहिँ लगाएको छु, किनभने अलिकति यति स्पिड लगाएन भने फेरि हुँदैन। अनि तपाईँको धर्का कोर्दा कोर्दा आधी घन्टा जान्छ है। त्यसले गर्दा तपाईँलाई मैले अन्त 10 मिनट देखाउँ के देखाउनु अन्त होइन, अलिकति स्पिड गऱ्यो भने चाहिँ सबै देख्नु पाउँछ नि भन्दै आज म तपाईँलाई काम गर्दै यो बताउँदै तपाईँलाई म देखाउँदैछु, हेर्दै जानु होला है। अनि त्यही हो, अब यसमा चाहिँ तपाईँले बाहिरबाट पेन्सिलले कोर्ने, पेन्सिलले मजाले कोरिसकेपछि चाहिँ तपाईँले त्यहाँदेखि चाहिँ तपाईँले बाहिरबाट आउटलाइनिङ भने नि आउटलाइनिङ कोर्नु लागि चाहिँ तपाईँले पेन्सिलको दाग माथि माथि कोर्ने, र पेन्सिलको दागलाई पनि अलिक हल्का मेटाएर गऱ्यो भने अझै राम्रो हुन्छ। र भन्दै म तपाईँलाई अब चाहिँ कलर चाहिँ तपाईँलाई ब्रस है, ब्रसले सानो ल्यायो, टुप्पो ल्यायो, त्यहाँदेखि फेदमा अझै सानो ल्यायो, माथिबाट ल्यायो, ठुलो बनायो, ठुलो अलिकति सानो सानो सानो, फेरि माथिबाट ल्यायो, सानो ल्यायो, मुनि ठुलो गरेर राख्यो है। त्यो चाहिँ बराबर, यो चाहिँ बराबर हुनुपर्छ। यो चाहिँ छेगु भन्छ है, छेगु भनेको बुद्ध भगवानको लुगा। यो चाहिँ बाहिरको चाहिँ आउटलाइन ठुलो सानो गर्दा हुन्छ, तर यो भित्रको चाहिँ बराबर एउटै नापमा हुन्छ। र भन्दै तपाईँलाई म आउटलाइनिङ गरेको चाहिँ ब्राउन कलरले गर्छ, सानो ठुलो है, बिचमा सानो ठुलो है, फेरि सानो ठुलो, एउटा यो चाहिँ बराबर सेम सेम सेम, यो चाहिँ सेम हुनुपर्छ, यसरी कोर्नुपर्छ है। र तपाईँहरूलाई अलिकति सिकाइदिएको, तपाईँहरूले टिप्नु सक्यो भने राम्रो। मैले कहाँबाट लाँदैछु टुप्पो, कताबाट लाँदैछु त्यो चाहिँ तपाईँले याद गर्नुहोस्, कुन जग्गाबाट म तान्दैछु, मेन चाहिँ बेसिक चाहिँ त्यहाँ हुन्छ। जतातताबाट लेख्दा हुँदैन हो। यहाँ पनि हेर्नुहोस् है, यहाँ पनि तपाईँ सानो ठुलो सानो ठुलो हुन्छ, अन्त यहाँ पनि ठुलो सानो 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 सानो, यो सानो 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 ठुलो ठुलो सानो, यसरी मिलाउन सक्नुपर्छ। र मैले कुन जग्गाबाट ब्रस स्टार्टिङ गर्दैछ, कहाँ सकाउँदैछ त्यो याद गर्नुहोस् तपाईँले है। अनि मैले अहिले जताततै लेख्दा तपाईँले जताततै होइन, तपाईँहरूले पनि त्यो टक्क त्यहाँबाट लाँदैछ त्यहीँ गर्नुहोस्, त्यहाँबाट लाँदैछ त्यहाँ गर्नुहोस् होइन। मैले कहाँबाट चाहिँ सुरुवात गर्दैछु त्यो तपाईँले भयङ्कर याद गर्नु पऱ्यो है। जस्तै मेरो ब्रस अब सुरु गर्छु हेर्नु है, यहीँ यहाँबाट सुरु गरेँ यहाँ होइन, अब यहाँ यहाँ यसरी गरेर राखेँ। त्यहाँदेखि मैले फेरि यता गर्छु है, यता गर्दा कहाँबाट गर्छु, टक्कै त्यहाँ यहाँबाट सर टक्कै टक्कै यसरी गर्ने है। अन्त यो सानो ठुलो यो चाहिँ बराबर भित्रको छेकुको डा भन्छ यसलाई है। डा भनेको यो चाहिँ पार्ट हुन्छ, पार्ट पार्ट हुन्छ। यो चाहिँ बुद्ध भगवान्हरूको टाइममा नै यस्तो टाइपले युज गर्थ्यो। यसलाई चाहिँ हामी छेगु भन्छ, बुद्ध भगवान्को नाम्चा है। अनि यसमा तपाईँले अब सुनहरू लाग्छ। मैले चाहिँ तपाईँलाई आज साह्रै भयो कि अलिकति बिस्तारै गरेको, बिस्तारै साह्रो पनि गर्नु नसक्दो रहेछ है। यो हेरेको चे भन्छ यसलाई, चे गरेको। र तपाईँलाई यो बाहिरबाट हेर्नुहोस्, यो गोलोमा पनि सानो ठुलो सानो, सानो ठुलो सानो हो, यसरी सानो ठुलो ठुलो सानो, यो चाहिँ सानो ठुलो होइन हो। यो चाहिँ मेन चाहिँ ठुलो सानो सानो ठुलो हो, यसरी गर्नुहोस् है। अन्त घुमाउनुपर्छ। यो ब्रस चाहिँ तपाईँले जिरो ब्रसले गर्नु सक्यो भने राम्रो है, तर जिरो ब्रस छैन। जिरो ब्रस त पाएछ तपाईँले, हातले बनाउनु सक्छ भने राम्रो। यो पनि हेर्नुहोस् है, कहाँबाट सानो ठुलो सानो, अनि सानो ठुलो सानो, त्यसरी। अब यहाँ बराबर, यो पनि बराबर, यो पनि बराबर, यो चाहिँ अब फेरि माथिबाट ठुलो सानो ठुलो सानो हो, यसरी ल्याउने है। यसलाई चाहिँ के भन्छ, ठुलो सानो बिचमा होइन, बराबर बराबर हो, त्यसरी गर्दै ल्याउने। अन्त यो चाहिँ चे गर्ने स्टाइलहरू हो है। तपाईँले अब अनलाइनबाट पनि सिक्नुहुन्छ भने त्यसरी सिक्ने हो। अन्त माथि टुप्पो कहाँबाट ल्याऊ, ठुलो सानो है, यहाँबाट ठुलो सानो ठुलो सानो हुन्छ यस्तोतिर पनि। अब यो तपाईँलाई बताउँछु यो चाहिँ बराबर हुँदैन, अलिकति सानो ठुलो हुन्छ। टुप्पो सानो भयो, ठुलो ठुलो सानो है, यहाँ ठुलो सानो ठुलो सानो हुन्छ। बराबर गऱ्यो भने पनि हुन्छ, तर बराबर गर्दा चाहिँ अलिकति राम्रो देख्दैन है। अन्त जुन चाहिँ सानो ठुलो भएको चाहिँ तपाईँको 3D जस्तो देख्छ क्या, त्यसले गर्दाखेरि सानो ठुलो सानो ठुलो सानो ठुलो गर्ने। अनि मैले गर्दा गरेको ब्रस चाहिँ जिरो नम्बर होइन, यो चाइनिजको ब्रस हो, नेपालमा पाउँछ, हाम्रो इन्डियामा पाउँदैन। र यो ब्रस पायो भने तपाईँको एकदमै राम्रो छ, र छैन भने चाहिँ तपाईँ बिरालोको भुत्लाले पनि बनाउन सक्नुहुन्छ। ओके भन्दै तपाईँको म आज त कोरेको र तपाईँको उयो फेसहरू कोरेको मात्रै देखाउने है, यसको फिनिसिङसम्म देखाउँछु है। तपाईँ कन्टिन्यू हेर्नु होला, कमेन्ट गर्नु होला। सानो ठुलो सानो ठुलो सानो ठुलो ठुलो सानो ठुलो सानो, यसरी क्या हो, यस्तो यसको जाने तरिका हुन्छ हो। यो यहाँ सानो ठुलो सानो, भुँडी जस्तै आउँछ, त्यो चाहिँ ठुलो हुन्छ नि, जस्तो भुँडी जस्तो अलिकति पेट जस्तो लागेको डल्लो डल्लो भएको चिजमा ठुलो हुन्छ, अन्त अलिकति फेदमा चाहिँ सानो हुन्छ है। म त्यसरी गर्ने। ओके, यो चाहिँ बराबर हुन्छ तपाईँको, यो चाहिँ एकदमै बराबर हो। यो चाहिँ ठुलो सानो हुन्छ, यो ठुलो सानो ठुलो सानो हो, त्यस्तो हुन्छ है। र भन्दै तपाईँलाई अब फेसको म उयो गर्दैछु। फेसमा चाहिँ तपाईँले फर्स्टमा पेन्सिलले अघि कोरेँ नि मैले होइन, त्यहाँदेखि तपाईँले चाहिँ हल्का रातो रङ, एकदमै रातो होइन, हल्का रातो रङले तपाईँले गर्नुहोस् होइन। र तपाईँले गरिसकेपछि त्यहाँदेखि चाहिँ अहिले चाहिँ हल्का जस्ट बाहिर बाहिर हल्का देख्ने मात्रै गर्ने, अनि म चाहिँ त्यसो गर्छु। अनि सकेपछि चाहिँ फेरि यसको फेसको सेडिङहरू हुन्छ, सेडिङ सकेपछि फेरि म यसलाई उयो गर्छु नि त, के भन्छ, अर्को कलरले कोर्छु, त्यो म बादमा बताउँछु। अहिले पहिले अनुहारको लाइनहरू छ कोर्नु, लाइट कलरले कोर्नु पहिला है, किन देख्ने मात्रै, देख्ने मात्रै, किनभने त्यो तपाईँ सेडिङ गर्दाखेरि छोपेर जान्छ, मैला लाग्छ, त्यसले गर्दा लाइट कोर्नुहोस् है। टक्कै कोरिसकेपछि तपाईँले अर्को भाग पनि हेर्नु होला है। भोलि चाहिँ म सेडिङ गर्छु फेसको, आज चाहिँ लाइनिङ गरेको देखाएको, भोलि चाहिँ सेडिङ गर्छु। तपाईँलाई मनपर्छ कि पर्दैन त्यो भन्नुहोस्, मन पऱ्यो कमेन्टहरू आएन रहेछ भने चाहिँ म सम्झिन्छु तपाईँहरूलाई मन परेन है। अनि कमेन्ट गर्नुभएको छ र राम्रो लाग्यो, यो कसरी के भयो भने नि म अघि बढ्छु, नभने कमेन्टहरू आएन भने त म अगाडि बढ्न सक्दिनँ। र भन्दै तपाईँको अब यो फेसमा चाहिँ अब आँखाहरू, मुखहरू है, नाकहरू निकाल्ने तरिकाहरू छ है, योहरू सबै निकालेपछि तपाईँलाई देखाउँछु। र यहाँ अहिले त अलिकति ह्याङ भयो, यो के भयो पर्खिनुहोस् है। ओके, त्यहाँदेखि तपाईँहरूले अनि राम्रोसित हेर्नु, भोलि चाहिँ म फेस सेटिङ गरेको देखाउँछु, त्यहाँदेखि तपाईँको कोल्ड गरेको पनि देखाउँछु। यो 35 बुद्ध बनाउँदै थिएँ र सानो सानो गरेको त मैले तपाईँलाई देखाइनँ, र यसरी कोर्दै लान्छु है। अनि तपाईँलाई भोलि म सेटिङ गरेको देखाउँछु है। अनि तपाईँले यो फर्स्टमा कोर्दा चाहिँ हल्का कलर के रातोले हल्का रातो यो गरेर, जस्तो कि अब वाटर कलर, त्यसको बादमा चाहिँ म तपाईँलाई त्यहाँदेखि चाहिँ यो थाङ्काको फिनिसिङ गर्दाखेरि फेरि यसको माथि एउटा लाइनिङ हुन्छ, त्यो म देखाउँछु। र भन्दै है आजको ब्लग।
आजको ब्लग म यहीँ समाप्त गर्दैछु र भोलि फेरि तपाईँलाई म फेस सेडिङ गरेर देखाउने। आज चाहिँ लाइनिङ गरेको मात्रै देखाएको। तपाईँलाई कस्तो लाग्यो, मन पऱ्यो कि परेन भनेर अलिकति सिकाएको पनि गरेको छु। अनि सेयर, लाइक, सब्सक्राइब गर्नुहोला है। अनि कमेन्ट गर्नुहोला है, मन पऱ्यो कि परेन। अनि मन परेन परेन भन्नुहोस्, त्यहाँदेखि म उयो गर्छु नि होइन। हुन्छ।